पहिरोको प्रकोपबारे सरकारी संयन्त्र छलफलमै व्यस्त। प्रभावित स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको सिफारिस। बाढी पहिरोबाट क्षतिग्रस्त सडक मर्मत गरी तत्काल सुचारू गर्न सरकारलाई संसदीय समितिको निर्देशन। दशैं अगाडि नै खुलाउने प्रयास भइरहेको मन्त्रीको आश्वासन। नवरात्रको दोस्रो दिन नवदुर्गाको दोस्रो रूप ब्रह्मचारिणी देवीको पूजा अर्चना, देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो। दक्षिणी लेबनानका 3 दर्जन गाउँ खाली गर्न इजरायली सेनाको आग्रह। स्थानीय बासिन्दालाई आफ्नो घर छोडेर अवाली नदीको उत्तरतर्फ जान सुझाव। र एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 को दोस्रो खेलमा नेपालको पुरुष टोली पराजित, बहराइन विजयी। नेपालको महिला टोली पनि फिलिपिन्ससँग हार्यो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले बाढी पहिरोबाट क्षतिग्रस्त स्थानीय पालिकाहरूलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सरकार समक्ष सिफारिस गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले काभ्रे, मकवानपुर, सिन्धुली, रामेछाप लगायतका बाढी पहिरोबाट बढी प्रभावित जिल्लाका स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा बाढी पहिरोबाट बढी क्षतिग्रस्त भएका जिल्लालाई संकटग्रस्त क्षेत्र घोषणा गर्ने विषयमा छलफल भए पनि प्रभावित स्थानीय तहलाई नै संकटग्रस्त क्षेत्र घोषणा गर्न सरकार समक्ष सिफारिस गर्ने निर्णय गरिएको राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निमित्त प्रमुख बसन्त अधिकारीले जानकारी दिनुभयो।
विशेष गरिकन अस्तिको 10 गते पछिको बर्खापछि ताप्लेजुङ, काभ्रे, पाँचथर, काठमाडौँ, सङ्खुवासभा, ललितपुर, सोलुखुम्बु, भक्तपुर, दोलखा, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ जिल्ला बढी प्रभावित भएको देखियो। त्यो अन्तर्गत हामीले स्थानीय अहिले छलफलको क्रममा चाहिँ जिल्लालाई तोक्ने अथवा स्थानीय तहलाई तोक्ने भन्ने कुरामा छलफल भइसकेपछि हामी निष्कर्षमा चाहिँ स्थानीय तह नै तोक्ने भनेर हामीले टुङ्ग्यायौँ। अब हामी स्थानीय तहमा हामीलाई प्राप्त भएको अहिले पछिल्लो पटक प्राप्त भएको तथ्याङ्कलाई एकीकृत गरेर एकैछिनमा निर्णय प्रमाणित गर्छौँ। त्यो क्रममा अहिले मैले यतिवटा सङ्ख्या भन्दा फेरि सङ्ख्या बढ्ला।
बैठकमा पछिल्लो साता परेको भारी वर्षा र त्यसले पुर्याएको क्षतिबारे समीक्षा गर्दै राजमार्गमा देखिएका समस्या समाधानका लागि छलफल भएको थियो। हालैको बाढी पहिरोबाट 239 जनाको मृत्यु, 169 जना घाइते र 18 जना बेपत्ता भएको प्राधिकरणले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले हालैका बाढी पहिरोबाट क्षतिग्रस्त सडक सञ्जाल मर्मत गरी तत्काल सुचारू गर्ने गरी काम गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको पूर्वाधार विकास समितिको बैठकले चाडबाडका समयमा सडक अवरुद्ध हुँदा लाखौं सर्वसाधारणहरू समस्यामा परेको भन्दै बाढी पहिरोबाट क्षतिग्रस्त सडक सञ्जाल मर्मत गरी तत्काल सुचारू गर्ने गरी काम गर्न सरकारलाई निर्देशन दिएको हो। एक रिपोर्ट। अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै विपद क्षेत्रमा फास्ट ट्र्याक मार्फत सडक पुनर्निर्माण गर्न र बेली ब्रिज पुल जडानको कामलाई तीव्रता दिन पनि प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निर्देशन दिएको छ। त्यस्तै समितिको बैठकले बाढी पहिरोबाट क्षति भएको विद्युत र सिँचाइ संरचना तत्काल निर्माण गर्न पनि ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोका कारण अवरुद्ध भएका राजमार्गहरू दशैं अगाडि नै खुलाउने गरी काम भइरहेको जानकारी दिए। उनले बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने आंकलन गरिएको बताए।
अरू पनि सडकहरू छन् र त्यो सबैको पुनर्निर्माणको लागि लाग्ने प्राथमिकता छुट्याएर लाग्ने भन्ने कुरा छ। र अहिले यो बाटो खोल्नको लागि मात्रै हामी धमाधम काम गरेका गरेछौँ, तर अब कहाँ कति खर्च भयो के भयो भन्ने कुरा त बिस्तारै फेरि बिलहरू त आउँदै आउन थाल्छ।
तल तलै अब काम गर्नका लागि भनेका छौँ। कति अब हायर गरेर पनि इक्विपमेन्टहरू हायर गरेर, हाम्रो इक्विपमेन्टले पुगेन भने हायर गरेर पनि इक्विपमेन्टहरू लगाएर काम गरिरहेको अवस्था छ। त्यसो हुँदा बाटो खोल्नका लागि चाहिँ हामीले अन्तिम प्रयासहरू गरेका छौँ।
त्यस्तै ऊर्जा मन्त्री दीपक खड्काले बाढी पहिरोबाट क्षतिग्रस्त विद्युत संरचना बनाउने काम सुरु गरिसकेको र प्राकृतिक प्रकोपका कारण अवरुद्ध भएका विद्युत सुचारू भइसकेको जानकारी दिए। क्षति भएका ठूला संरचनाहरू तत्काल निर्माण सम्भव नभएकाले वैकल्पिक माध्यमबाट विद्युत प्रवाह भइरहेको उनले बताए।
हामी तत्कालै त्यतिखेरैदेखि यी संरचनाहरू बनाउने, निर्माण गर्ने जहाँ जहाँ सम्भव छ। कति ठाउँ बाटो छैन, हामीहरूले मात्रै प्रयास गरेर हुने अवस्था छैन, तर पोल ढलेका, विद्युतको लाइन विच्छेद भएका ठाउँतिर तत्कालै पूर्वतिर पनि तेह्रथुम, ताप्लेजुङ, पाँच थर लगाएको टोटल्ली कोल्याप्स थियो। अझ पाँच थर र इलाम त कोल्याप्सै थियो। त्यो तत्कालै हामीहरूले चाहिँ प्राधिकरणले त्यो निर्माण गरेर सञ्चालनमा आइसकेका छ।
मन्त्री खड्काले बाढी पहिरोका कारण सिंचाई क्षेत्रमा भएको क्षतिको विवरण संकलन भइरहेको र छिटो भन्दा छिटो पुनर्निर्माण गरिने जिकिर गरे। बैठकमा समितिका सदस्यहरूले बाढी पहिरोको अलर्ट जारी हुँदा पनि राम्रोसँग पूर्व तयारी नभएकाले ठूलो धनजनको क्षति हुन पुगेको धारणा राखेका थिए। बाढीले बीपी राजमार्ग अवरुद्ध भई यातायात आउजाउ बन्द हुँदा सिन्धुलीको राजमार्ग आसपासका व्यवसायमा काम गरी जीविकोपार्जन गर्दै आएका कामदार समस्यामा परेका छन्। होटल तथा व्यवसायमा काम गरी आएको पारिश्रमिकले आफ्नो घर खर्च चलाउँदै आएका उनीहरूको काम बन्द हुँदा घर खर्च चलाउनेदेखि दशैं कसरी मनाउने भन्ने समस्याले पिरोलेको छ। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
गत असोज 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी र पहिरोले बीपी राजमार्ग अवरुद्ध भई यातायात चल्न बन्द हुँदा त्यसको प्रत्यक्ष मारमा सिन्धुलीका कामदार तथा मजदुर पनि परेका छन्। सँगै राजधानी काठमाडौँलाई जोड्ने छोटो दूरीको बीपी राजमार्ग आसपासका होटल तथा व्यवसायमा काम गर्दै आएका उनीहरूको काम बन्द भएपछि त्यसको प्रत्यक्ष मारमा उनीहरू परेका हुन्। जिल्लाको खुरकोट, मुलकोट, नेपालथोक क्षेत्रमा बाढीले व्यवसाय नै डुबाउँदा समस्या भइरहेको छ। विमानदेखि कनिया खर्कसम्म यातायात ठप्प भई व्यवसाय नचल्दा काम समेत बन्द भएको उनीहरूको गुनासो छ।
होटल लाइनमा काम गर्थ्यौँ हामी। होटल लाइनमा काम गर्दाखेरि गाडी बन्द भयो। गाडी बन्द भएर अहिले हाम्रो दसैँ माजामा आइरहेछ। हाम्रो खाना लाने खर्च नि भएन। हामी के गर्ने हो? हाम्रो सहयोगको लागि केही हुन्थ्यो कि?
काम त्यति खासै चलेको छैन बजारमा, त्यति अलिक अब बाटोले गर्दाखेरि।
चियाबारी काम गर्ने मान्छे हो। हामीले त्यो दसैँ लगाइरहेछ, पैसा जुटाउन सकेको छैन।
पूर्वबाट बीपी राजमार्ग भएर काठमाडौँ आवाजावत गर्ने अधिकांश सवारी साधनले खाना खाने चियाबारी, ढुङ्ग्रेबास क्षेत्रका होटल व्यवसायीहरू व्यवसाय बन्द गर्ने कि सरकारले सडक बनाउला कि भनेर प्रतीक्षामा बस्ने भन्ने दुधारमा परेका छन्। 200 भन्दा बढी सवारी साधनले खाना खाने चियाबारी र ढुङ्ग्रेबासका होटल अहिले सुनसान छन् भने कामदारलाई घरै पठाउने अवस्था आएको व्यवसायीहरूले बताएका छन्।
बाढी पीडित 12 गतेको बाढी पीडितले गर्दाखेरि हामीलाई चाहिँ एकदम नाजुक अवस्था, स्टाफहरूलाई तलबहरू दिन नसक्ने अवस्था भएकोले अब बन्द गर्ने हो कि यो रोड सञ्चालन अब कहिलेदेखि हुने हो? सरकारको पनि अब भनाइ के छ? रोड सञ्चालन हुन्छ भने हुन्छ भन्नु पर्यो, हुन्न भने हामीले अब केही समय वेट गरेर पछिको बाटो अब कुन बाटो प्रस्थान चल्छ त्यो बाटोतिर हामी भाडामा, अझ भाडामा बस्नेहरू झन् हामी तनाव भएर भाडा तिर्न, अब मजदुरहरूलाई काम लाएर अब पैसा दिन नसक्ने अवस्था भएकोले हामी एकदम मार्मिक छौँ।
पूर्व पश्चिम राजमार्ग चियाबारी अन्तर्गत यो चाहिँ यहाँ पूर्वको चाहिँ सम्पूर्ण आयासहरूले लगभग पर डे 200।
यातायात नचल्दा अहिले जिल्लामा उत्पादन भइरहेका इस्कुस, फर्सी, काँक्रा लगायतका तरकारी खपत हुन नसक्दा त्यसै बिग्रिने अवस्थामा पुगेका छन् भने जिल्ला बाहिरबाट आयात भएका टमाटर, बोडी लगायतका तरकारी भान्सामा प्रयोग गर्न नसकिने गरी महँगिएका छन्। पछिल्लो समय यातायातको सहज पहुँचले किसानदेखि मजदुरसम्मको आयाजन गराइरहेको भए पनि बीपी राजमार्ग बन्द हुँदा यी सबै क्षेत्रलाई असर परिरहेको महसुस भएको स्थानीय थोक तरकारी व्यापारीहरूको भनाइ छ।
सिन्धुली ढुङ्ग्रेबासमा विगत 7 वर्षदेखि होलसेल तरकारी पसल गर्दै आएका थियौँ। यहाँ सिन्धुलीमा उत्पादन भइरहेका तरकारीहरू र छिमेकी जिल्लाबाट ल्याएको तरकारीहरू होलसेल तथा खुद्रा बिक्रीमा नै गर्दै होटल व्यावसायिकहरूलाई चाहिँ हामीले लाइन होटललाई तरकारी दिँदै आएका थियौँ। अहिले चाहिँ यो जुन बाढी पहिरोका कारणले बाटो अवरुद्ध भएर गाडीहरू नचलेको कारण होटलहरू सबै ठप्प भएको कारणले हाम्रो चाहिँ व्यवसाय सञ्चालनमा धेरै नै क्षति भइराखेको छ र सामानहरू पनि त्यत्तिकै धेरै नै कुहिराखेको छ र होटल व्यावसायिकमा काम गर्नेहरू कामदारहरूलाई पनि धेरै असर परेको छ। उहाँहरूलाई पनि अब घर जाने दसैँ खर्च छैन, यहाँ त्यहाँ काम होटल ठप्प भयो।
यात्रुहरूलाई लक्षित गरी जिल्लाको राजमार्ग क्षेत्रमा सञ्चालित 200 माथि होटल व्यवसाय चल्न सक्ने वातावरण नबन्दा व्यवसायी कामदार मात्र नभएर जिल्लाको आयाजनमा समेत असर परिरहेको जिल्लाका होटल व्यवसायी संघ संगठनले पनि बताएका छन्।
होटल व्यवसायीलाई यो चाहिँ नि यो बाढी पहिरो कारणले गर्दाखेरि जुन यो बीपी राजमार्ग जुन अवरुद्ध भएकोले गर्दाखेरि एकदम प्रत्यक्ष असर परेको छ। त्यसमा संलग्न जति पनि कामदारहरू छन्, व्यावसायिक चाहिँ सेक्टरका त सब प्रदेश पर्ने है, त्यसमा कामदार लगायत समग्र जिल्लालाई पनि यसले प्रत्यक्ष असर पारेको छ।
जिल्लाको अर्थतन्त्रको विकासमा मेरुदण्ड बनेको बीपी राजमार्ग सञ्चालनमा आउनै नसक्ने गरी अवरुद्ध हुनु जिल्लाका लागि ठूलो घाटा भएको स्थानीय जानकारहरूले बताएका छन्। त्यसैले राजमार्ग सञ्चालनमा ल्याउनका लागि राज्यका सबै स्रोत साधनको प्रयोग गरी काम गर्नुपर्ने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
नेपालमा डिजिटल सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट लाइसेन्स प्रयोगमा ल्याउन फलामको चिउरा चपाई जत्तिकै भएको छ। पर्याप्त मात्रामा लाइसेन्स छाप्न नसक्दा समस्या भयो। सेवाग्राहीहरूले वर्ष दिनसम्म प्रतीक्षा गर्दा पनि लाइसेन्स पाउन नसकेर समस्या भयो। बल्ल तल्ल वितरण गरिएका लाइसेन्स रिड गर्नका लागि पनि ट्राफिक प्रहरीसँग त्यस अनुकूलका संयन्त्रहरू भएनन्। जे जसो गर्दा पनि यो स्मार्ट लाइसेन्स भन्ने विषयले सरकार र जनताको टाउको दुखाउन छाडेन। यस्तो विषमतापूर्ण अवस्थामा बागमती प्रदेश सरकारले एउटा सानो प्रयास थालेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले ट्राफिक प्रहरीलाई स्मार्ट लाइसेन्स रिड गर्न सक्ने स्मार्टफोन प्रदान गरेको छ। यो प्रयासले थोरै भए पनि अवस्थामा सुधार आउँछ कि? एक रिपोर्ट। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले डिजिटल सवारी चालक अनुमति पत्रको नियमनका लागि ट्राफिक प्रहरीलाई स्मार्टफोन हस्तान्तरण गरेको छ। शुक्रबार सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र बागमती प्रदेशका यातायात मन्त्री प्रेमभक्त महर्जनले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई स्मार्टफोन हस्तान्तरण गरेका हुन्। नागरिक एपमा रहेको क्यूआर सहितको डिजिटल सवारी चालक अनुमति पत्र रिड गर्नका लागि प्रदेश सरकारले ट्राफिक प्रहरीलाई स्मार्टफोन उपलब्ध गराएको हो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले यातायात क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्दै अघि बढ्ने प्रतिबद्धता जनाए। उनले समयमै सवारी चालक अनुमति पत्रको छपाई हुन नसकेको अवस्थामा अब सम्बन्धित प्रदेशले नै छपाई गर्ने गरी जिम्मेवारी हस्तान्तरण गरिएको बताए।
यो समस्या अविलम्ब समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र हाम्रो मन्त्रालयसँग चाहिँ एउटा ड्यु छ, एउटा गर्नुपर्ने काम छ। 22 लाख जति स्मार्ट लाइसेन्स हामीले दिनुपर्नेछ। करिब 22 लाख मैले यहाँ सोधेको थिएँ यातायात व्यवस्था विभागलाई, एराउन्ड 22 लाख होला भनेर। त्यसको सम्बन्धमा हामी चाहिँ प्रदेशहरूसँग सल्लाह गरिरहेका छौँ। त्यो 22 लाखमा तपाईँहरू नै दिने हो भने पनि कुन मितिदेखि तपाईँहरूले दिन सुरु गर्ने त्यो एउटा डेट निश्चित गरौँ, अथवा आजका मितिदेखि गर्ने हो भने पनि त्यो 22 लाख चाहिँ सङ्घले नै दिन्छ, अथवा यो सङ्घीय मन्त्रालयले यो जिम्मेवारी लिइरहेको अवस्था थियो, सङ्घीय मन्त्रालयले नै दिन्छ र बाँकी चाहिँ अब प्रदेशबाट काम थालौँ भनेर हामीले भनेका छौँ।
त्यसै प्रहरी महानिरीक्षक बसन्त कुँवरले ट्राफिक प्रहरीको काम कारबाहीलाई सूचना प्रविधि मैत्री बनाउँदै लैजाने बताएका छन्। उनले पारदर्शी सेवा सञ्चालन गर्नका लागि डिजिटल सवारी चालक अनुमति पत्रको नियमन र डिजिटल प्रणालीबाटै कार्यवाही गरिने बताए।
सवारी चालकहरूले नागरिक एप मार्फत देखाएको सवारी चालक अनुमति पत्र पूर्ण रूपमा मान्य हुने व्यवस्था मिलाउन सकिने र सवारी चालकले सकल सवारी साधन अनुमति पत्र नबोकेको अवस्थामा समेत ट्राफिक प्रहरीले एप मार्फत क्यूआर स्क्यान गरी टिभीआरएस प्रणालीमा तुरन्त अभिलेख अपडेट गरी कारवाही गर्न सक्ने विशेषता यसमा रहेका छन्।
राष्ट्रिय परिचय पत्र नेपाल प्रहरीको एपलाई लिङ्क गरिएको र राष्ट्रिय परिचय पत्र एवं यातायात प्रणालीको समेत एक आपसमा लिङ्क भएको अवस्थामा ट्राफिक प्रहरीले एक एप मार्फत राष्ट्रिय परिचय पत्रको QR scan गरी TVRS प्रणालीमा अभिलेख अपडेट गरी कारवाही गर्न सक्ने र सेवाग्राहीले तुरुन्तै जरिवाना रकम अन the spot तिर्न सक्ने सुविधा उपलब्ध हुने हुँदा पनि यो सेवा कम झन्झटिलो र गुनासो रहित हुने विश्वास गरिएको छ।
महानिरीक्षक कुँवरले राष्ट्रिय परिचय पत्र र यातायात प्रणाली लिङ्क भएको अवस्थामा राष्ट्रिय परिचय पत्रबाट पनि सवारी चालक अनुमति पत्र देखाउन सकिने जिकिर गरे। छैठौं एसियाली जनसंख्या सम्मेलन आगामी मंसिर 12 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। त्रिभुवन विश्वविद्यालय जनसंख्या अध्ययन केन्द्रीय विभागले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै नेपालको जनसंख्या र विकासको भविष्यका लागि छैठौं एसियाली जनसंख्या सम्मेलन आगामी मंसिर 12 गतेदेखि 15 गतेसम्म काठमाडौँमा आयोजना हुने जनाएको हो। वर्तमान जनसांख्यिकी संक्रमण र जनसंख्या र विकासमा भएको भावी प्रभावबारे अन्तर्राष्ट्रिय समुदायलाई अन्वेषण गराउने उद्देश्यका साथ सम्मेलनको आयोजना गरिएको विभागले जनाएको छ। विभागका प्रमुख एवं आयोजक समिति संयोजक प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङले सम्मेलनबाट प्राप्त निष्कर्षले नेपालको जनसांख्यिक समस्याको पहिचान र सुझाव प्राप्त हुने र भविष्यमा जनसंख्या सम्बन्धी नीति तथा कानून निर्माणमा सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा दक्षिण एसिया बाहेकका देशबाट 100 जना, दक्षिण एसियाबाट 170 जना, नेपालबाट 100 जना सहभागीहरूले नाम दर्ता गराएको उहाँले जानकारी दिनुभयो।
पछि कस्तो रहन्छ हैन, जस्तो अहिले हामीले देखिरहेका छौँ, हामीसँग अब बुढ्यौलीको जनसङ्ख्या बढ्दै गइरहेको छ, काम गर्ने जनसङ्ख्याहरू पनि वृद्धि भइरहेछ। तर त्यो एक दिन गएर त त्यो त काम गर्नेको जनसङ्ख्याहरू त घट्छ नि एक दिन गएर, अनि बुढ्यौलीको जनसङ्ख्याहरू मात्रै बढी हुँदै जान सक्छ नि कुनै बेला गएर, किनभने यो प्रक्रिया विकासको प्रक्रियाले त त्यो देखाउँछ। त्यसले गर्दाखेरि त्यो किसिमको संरचनालाई हामीले ख्याल गरेर प्रत्येक विकासका तपाईँको योजना, नीति योजनाहरूमा कसरी बिना जनसङ्ख्या अध्ययन, बिना जनसङ्ख्याको तपाईँको एनालाइसिस, विश्लेषण हामीले योजनाहरू बनाउनु हुँदैन, बनाउनु पर्छ भन्ने किसिमको कुराहरू पनि हामीले यो स्थापित गर्ने एउटा ठुलो मौका हो।
4 दिनसम्म चल्ने सम्मेलनका लागि करिब 5 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नवरात्राको दोस्रो दिन नवदुर्गाको दोस्रो रूप ब्रह्मचारिणी देवीको पूजा अर्चना, देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो। दक्षिणी लेबनानका 3 दर्जन गाउँ खाली गर्न इजरायली सेनाको आग्रह, स्थानीय बासिन्दालाई आफ्नो घर छाडेर आवाली नदीको उत्तरतर्फ जान सुझाव। र एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 को दोस्रो खेलमा नेपालको पुरुष टोली पराजित, बहराइन विजयी, नेपालको महिला टोली पनि फिलिपिन्ससँग हार्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नवरात्रको दोस्रो दिन शुक्रबार दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी दोस्रो स्वरूप ब्रह्मचारिणी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। संसारका प्राणीलाई सच्चिदानन्द रूप ब्रह्मको बोध गराउनका लागि निरन्तर लागिरहने मान्यतामा नवदुर्गा मध्येको दोस्रो रूप ब्रह्मचारिणी देवीलाई लिइन्छ। नवरात्रको पहिलो दिन बिहिबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। यसै दिन घटस्थापना गरिएको स्थानमा नौदुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद्देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यसै आधारमा वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। नवरात्रमा देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भीड लाग्छ। नवरात्रका अवसरमा शक्तिपीठहरूमा गई देवीको पूजा आराधना एवं दर्शन गरेमा मनोकांक्षामा पूरा हुने, शक्ति प्राप्त हुने, सुख शान्ति मिल्ने धार्मिक विश्वास रहेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायल र लेबनानको लडाकु समूह हिजबुल्लाह बीचको युद्धका कारण समस्या परेका नेपालीको छिट्टै उद्धार गरिने बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभा र कतारको दोहामा आयोजित एसिया कोअपरेसन डायलग एसीडीको तेस्रो सम्मेलनमा भाग लिएर शुक्रबार स्वदेश फर्कनु भएकी मन्त्री राणाले त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा युद्धका कारण लेबनानमा रहेका नेपालीको उद्धारका लागि नाम संकलन भइसकेको जानकारी दिनुभयो। उहाँले समस्यामा परेका नेपालीहरू सम्पर्कमा आउन नसकेकाले तत्काल सम्पर्कमा ल्याउन पनि परिवारजनलाई आग्रह गर्नुभयो। उहाँले आफ्नो भ्रमण सफल भएको पनि जानकारी दिनुभयो। सो क्रममा एसिडी समूहमा आबद्ध एसियाली राष्ट्रहरूका प्रतिनिधिहरूसँग फलदायी कुराकानी भएको मन्त्री राणाले बताउनु भएको छ। आपसी हित र चासोका विविध विषयहरूमा आगामी दिनमा थप सम्बन्ध विस्तार र सहकार्यबारे अन्य राष्ट्रहरूसँग छलफल भएको उहाँको भनाइ छ।
दिने कि इन्भेस्टमेन्ट दिने कि भन्ने कुराहरू चाहिँ एकदमै उहाँहरूले राख्नुभयो। त्यो एकदमै राम्रो फिडब्याक हामीलाई। पहिला त हामी वीर गोर्खाली भनेर एउटा हाम्रो इज्जत रहेको जस्तो लाग्थ्यो, तर साधारण नेपालीले जुन अहिले देश विदेशमा गएर आफ्नो मेहनत गरेको, आफ्नो एउटा इज्जतदार काम गरेको र आफ्नो एउटा नेचरबाट चाहिँ पुरा दुनियाँको मन जित्न खुसी हुनुभयो, खुसी के अरे पुरा दुनियाँको मन जितेको देख्दा मलाई धेरै नै खुसी लागेको छ। र।
एसिडीको बैठकमा एसियाली क्षेत्रमा बढ्दो रूपमा देखिएको युद्ध र द्वन्द्वको अवस्था ठूलो चिन्ताको विषय देखिएको धारणा राखेको उहाँले बताउनुभयो। कुनै समय नेपाली कंग्रेसको माओवादी केन्द्रसँग सत्ता सहकार्य भएको समयमा एमालेसँग सहकार्य गर्नुपर्ने तर्क गर्ने नेता हुन् कंग्रेसका डाक्टर शेखर कोइराला। तर अहिले एमाले कंग्रेसकै सहकार्यसँग उनको चित्त बुझेको छैन। यसो हुनुको कारण हो भागबण्डामा कंग्रेसको संस्थापन पक्षले कोइरालालाई उपेक्षा गर्नु। कंग्रेस सभापति शेरबहादुर देउवाको उपेक्षामा परेका कोइराला अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नजिकिएका छन्। गृह प्रदेश कोशीमै आफूले भने जस्तो नभएपछि कोइराला चिढिएका छन्। त्यसमाथि कंग्रेसको नेतृत्वबाट देउवा बाहिरिँदै गर्दा आफ्नो पोल्टामा नेतृत्व आउनेमा विश्वस्त बनेका कोइरालाको साथ महामन्त्री गगन थापाले पनि छोड्ने संकेत देखिएपछि कोइरालाको अहिले बेचैनी बढेको छ। एक रिपोर्ट।
संघीय सरकार सहित सबै प्रदेशमा कांग्रेस माओवादी केन्द्रको सत्ता सहकार्य भएकै समयमा नेकपा एमालेसँग कांग्रेसको सहकार्य हुनुपर्ने मत राख्न डाक्टर शेखर कोइराला अहिले राजनीति उनले भनेकै ठाउँमा आउँदा समेत खुसी देखिँदैनन्। त्यसो हुनुको मुख्य कारण हो सभापति शेरबहादुर देउवाले भागबण्डामा उनको उपेक्षा गर्नु। कोइरालाकै गृह प्रदेशमा समेत उनले भने जस्तो नभएपछि अहिले उनी कांग्रेस एमाले सहकार्यप्रति नै असन्तुष्टि पोखिरहेका छन्। त्यसो त उनको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग समेत पटक पटक भेटघाट भएको छ। पार्टी नेतृत्वका लागि 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेको कोइरालाले सत्ता भागबण्डामा आफ्नो पक्षलाई व्यवस्था गरेको गुनासो गर्दै आएका छन्। त्यसो त 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवा बाहिरिँदै गर्दा नेतृत्व आफ्नो पोल्टामा पार्न सहज हुने देखेका कोइराला उनकै समूहमा भएका महामन्त्री गगन थापा समेत टाढिन थालेपछि थप सकसमा देखिएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ।
कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भए पनि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। नेता शेखर कोइराला आगामी महाधिवेशनबाट नेतृत्वका लागि बलियो दावेदार हुन्, तर उनकै समूहमा रहेका महामन्त्री गगन थापा आफू स्थापित हुन शेखरको साथ छोड्न संकेत देखिएको कांग्रेस वृत्तमै चर्चा छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। त्यसो त सभापति प्रणाली रहेको कांग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउबा हावी हुँदै आएको भए पनि पार्टीमा आफ्नो एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्री थापा अगाडि देखिएका छन्। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठानका हिसाबले थप सहज भएको छ। पार्टीमा केन्द्रीय सदस्य रहँदादेखि नै पार्टीका शीर्ष नेताहरूलाई समेत प्रश्न गर्दै जनप्रिय छवि निर्माण गरेका थापालाई अहिले महामन्त्री पदले सहजता प्रदान गरेको छ। लोकप्रिय नेताको छवि बनाएका थापा अहिले वर्तमान सभापति देउबासँग नजिकिन थालेको धेरैको विश्लेषण छ। त्यसो त सभापति देउबा बाहिरिँदै गर्दा उनको आशीर्वादले नेतृत्वको दौड सहज हुने कांग्रेस वृत्तमा चर्चा छ। यस्तोमा महामन्त्री थापा समेतले शेखरको साथ छोडेर देउबाको साथ रोज्न थालेपछि कोइरालाको बेचैनी थप बढेको छ। यसै कारण उनले अहिले समीकरण भने जसरी अघि नबढेको आरोप लगाउने गरेको राजनीतिका जानकारहरूको तर्क छ। गृह प्रदेशमै आफूले भने जस्तो नभएको तथा उनको सबैतिर उपेक्षा हुँदै गर्दा प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको साथ खोजेको जानकारहरूको विश्लेषण रहेको छ।
कंग्रेस र एमाले मिलेसँगै सत्ताबाट बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू प्रधानमन्त्री भन्दा पनि माथि रहेको अभिव्यक्ति दिएका छन्। विपक्षी केतामा धकेलिएका अध्यक्ष दाहाल सत्तामा नभएपछि अभिव्यक्तिमा दम्ब दिँदै हिँडेका छन्। पछिल्लो समय माओवादी अध्यक्ष दाहाल आफूलाई शक्तिशाली बनाउन विभिन्न रणनीति बुनिरहेका छन्। जनमतलाई आफ्नो पक्षमा तान्न अध्यक्ष दाहाल अहिले पहिचानवादीदेखि राजावादी हुँदै बालेन, रवि लामिछानेसम्मको मन जित्ने प्रयासमा रहेका छन्। साथै कंग्रेससँग नरम देखिएका माओवादी अध्यक्ष दाहाल एमाले नेतृत्वको सरकारप्रति छिमेकी मुलुक भारत समेत सन्तुष्ट नरहेको अवस्थामा भू राजनैतिक चलखेल गर्दै कंग्रेससँग मिलेर सरकारमा जाने उद्देश्यमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेसँगै सत्ताबाट बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले प्रधानमन्त्री भन्दा पनि माथिको मान्यता पाएको दावी गरेका छन्। आफू सरकारबाट बाहिरिँदै गर्दा विश्व समुदायको ध्यान तानिएको जिकिर गर्दै अन्तर्राष्ट्रिय जगतले आफूलाई प्रधानमन्त्री भन्दा माथिल्लो तहको व्यक्ति मानेको बताए।
मलाई त प्रधानमन्त्रीबाट काङ्ग्रेस र एमाले भ्रष्टाचारीलाई बचाउनको लागि हटाए सङ्ख्याको बलमा। तर बेलायतको प्रधानमन्त्रीले मलाई चिठी पठाउनु भयो प्रधानमन्त्रीकै नाममा। बेलायतको राजदूतले आएर चिठी दिनुभयो। मैले भने म त अब प्रधानमन्त्री छैन, मलाई किन यो चिठी चाहियो भने तपाईँ प्रधानमन्त्री नभए पनि तपाईँ प्रधानमन्त्रीभन्दा माथि हो भनेर उनले भन्नु। यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो खालको साइकोलोजी अहिले बनेकै छ कमरेडहरू।
प्रतिपक्षको कित्तामा धकेलिएका माओवादी अध्यक्ष दाहाल सत्ता गुमाएपछि अभिव्यक्तिमा दम्ब देखाउँदै आएका छन्। पछिल्लो समय माओवादी अध्यक्ष दाहाल आफूलाई शक्तिशाली बनाउन विभिन्न रणनीति बुनिरहेका छन्। जनमतलाई आफ्नो पक्षमा तान्न अध्यक्ष दाहाल अहिले पहिचानवादीदेखि राजावादी हुँदै बालेन रवि लामिछानेसम्मको युवा पुस्ताको मन जित्ने प्रयासमा छन्। शक्ति आर्जनका लागि माओवादी अध्यक्ष दाहालले अहिले समाजवादी मोर्चालाई समेत सशक्त बनाएका छन्। साथै गत शुक्रबारदेखि शनिबारसम्म परेको अविरल वर्षाले निम्त्याएको बाढी पहिरोका बेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा थिए। त्यतिबेला आफूलाई प्रधानमन्त्री भन्दा माथिको ठान्ने अध्यक्ष दाहालले सर्वदलीय बैठक बोलाए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले देखाउन नसकेको सक्रियता माओवादीका अध्यक्ष दाहालले देखाएर चर्चा कमाएका थिए। साथै बाढी प्रभावित क्षेत्रहरूको निरीक्षणमा पुग्ने, राहत, उद्धार र पुनर्निर्माणका कामहरूमा पार्टी पंक्तिलाई परिचालित गर्नमा दाहालले निकै अग्रसरता देखाएका छन्।
प्रधानमन्त्री पद हो एउटा सरकारी पद, सम्मान भनेको त प्रधानमन्त्रीभन्दा माथि पनि हुन्छ नि, हैन?
गणेशमान त प्रधानमन्त्री कहिले भएन नि काङ्ग्रेसका, तर गणेशमानको प्रतिष्ठा त प्रधानमन्त्रीभन्दा माथि थियो नि त, थिएन र? यी संसारभरि कतिपय स्थितिमा कतिपय ठाउँमा त्यो कुराहरू हुन्छ। जसले देशको अभिभावकत्व गर्न खोज्छ ऊ पदभन्दा, उसको कुनै सरकारी पदभन्दा ऊ माथि हुन्छ।
पार्टीभित्रको अन्तर्विरोधलाई समेत मिलाउँदै पार्टी संगठन सुदृढ र रूपान्तरित बनाउन माओवादी अध्यक्ष सक्रिय बनेका छन्। त्यसो त सत्ताबाट बाहिर बस्न नरुचाउने माओवादी अध्यक्ष दाहाल अहिले पनि शक्ति आर्जनका लागि विभिन्न खेलो फड्कोमा लागिरहेका छन्।
यो चाहिँ यो प्रदेश संरचना, धर्मनिरपेक्षता यस्ता कुराहरू छ नि, अनि यो जातीय चाहिँ राजनीति, यो उसलाई चाहिँ के छ भने उसलाई प्यारो छ, उसलाई प्यारो छ। यो चाहिँ यो हामीले ल्याएको, हामीले चाहिँ राष्ट्रमा चाहिँ हामीले चाहिँ लादेको अथवा हामीले पोसाएको, हामीले चाहिँ अगाडि सारेको हाम्रा हुन् भन्ने किसिमको उसको ओनरसिप जस्तो, उसले ओनरसिप जस्तो चाहिँ त्यहाँ अपनत्व जस्तो देखाइरहेको छ। तर यो चाहिँ वास्तवमा के छ भने उसले जुन अपनत्व देखाइरहेको छ, राष्ट्रले त्यसलाई फाल्न खोजिरहेको छ।
सत्ताबाट बाहिरिएदेखि काङ्ग्रेससँग नरम देखिएका माओवादी अध्यक्ष दाहाल एमाले नेतृत्वको सरकारप्रति छिमेकी मुलुक भारत समेत सन्तुष्ट नरहेको अवस्थामा भू राजनैतिक चलखेल गर्दै काङ्ग्रेससँग मिलेर सरकारमा जाने उद्देश्यमा छन्। साथै सामाजिक सञ्जालमा समेत अध्यक्ष दाहालको फलोअर्स प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा बढी देखिएको छ। माओवादी अध्यक्ष दाहाल सत्ता गुमाउनु परेको पीडा र शक्ति आर्जनका निम्ति अनेकौं खेल खेलिरहेको राजनीतिका जानकारहरूको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको गुटगत राजनीति फेरि बौलाउन थालेको छ। केही समय मत्थर देखिएको राप्रपा भित्रको गुटगत राजनीति महाधिवेशनको माहौलले तरङ्गित बनाएको छ। पार्टीको महाधिवेशन आउन एक वर्षभन्दा बढी समय रहे पनि नेताहरूबीच नेतृत्व लिने होडबाजी चल्दा एकले अर्कोलाई रोक्ने सिलसिला सुरु भएको छ। बिहिबार अध्यक्ष राजेन्द्र लिङ्गदेन फेरि एकपटक नेतृत्वका लागि आकांक्षा देखाएका छन्, तर उनलाई चुनौती दिने गरी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले तयारी गरेका छन्। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको अन्तर्कलह सतहमा देखिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र फरक मत राख्नेहरूको जिम्मेवारी खोसेर उनीहरूलाई जिम्मेवारीविहीन बनाउन थालेपछि राप्रपाभित्रको अन्तर्द्वन्द्व छतासुल्ल भएको हो। यसभन्दा अघि पनि पटक पटक अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीलाई लिएर मतभेद देखिएकोमा बिहिबार नेताहरूको जिम्मेवारी हेरफेरले अन्तर्कलह उत्कर्षमा पुगेको छ। महामन्त्री समेत रहेका संगठन विभाग प्रमुख धवल शमशेर राणा उपचारको लागि भारत रहेका बेला अध्यक्ष लिङ्गदेनले उनलाई संगठन विभागबाट बर्खास्त गरिदिएपछि उनी निकटका नेताहरू रुष्ट बनेका छन्। अध्यक्ष लिङ्गदेन विरुद्ध फरक मत राख्दै आगामी महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने तयारी गरेका राणालाई बिरामी परेको अवस्थामा कमजोर बनाउन खोजेको भन्दै उनी निकटका नेताहरूले असन्तुष्टि जनाएका हुन्। महामन्त्री राणालाई जिम्मेवारीबाट हटाइएपछि वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्षको निर्णयप्रति आपत्ति जनाएका छन्। राप्रपाका सांसद तथा महामन्त्री धवल शमशेर बिरामी भएर विदेशमा उपचार गराउँदै हुनुहुन्छ। यस्तो बेलामा उहाँलाई संगठन विभागको प्रमुखबाट हटाउनु अविवेकी तथा अमानवीय निर्णय हो र बिरामी साथीलाई तनाव दिने काम मात्रै हो। यो निर्णयप्रति म दुःख व्यक्त गर्छु र मेरो असहमति स्पष्ट गर्दछु। राप्रपाले दशैं तिहार लगत्तै देशभर आन्दोलन गर्ने तयारी गरेको छ। उक्त आन्दोलनको संयोजक महामन्त्री धवल शमशेर राणा हुन्। यसपालि सरकारलाई घुँडा टेकाउने गरी आन्दोलन गर्ने बताएको राप्रपाले सोही आन्दोलनलाई ध्यानमा राखेर महामन्त्रीलाई संगठन विभागको प्रमुखबाट आन्दोलनको संयोजकमा मात्र केन्द्रित गरिएको संस्थापन पक्षका नेताहरू बताउँछन्। बिहिबार अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही विभाग प्रमुखहरूको जिम्मेवारी हेरफेर र केही विभागका प्रमुखहरूको मनोनयन गरेका थिए। लिङ्गदेनले संगठन विभागको प्रमुखमा उपाध्यक्ष बुद्धिमान तामाङ, स्थानीय तह परिचालन विभागको प्रमुखमा उपाध्यक्ष ध्रुवबहादुर प्रधान, राजनैतिक विभागको प्रमुखमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई तोकेका छन्। लामो समयदेखि पार्टीको कार्य सम्पादन बैठकमा नेताहरूको जिम्मेवारी हेरफेर गर्ने भन्ने विषयमा छलफल भइरहेको र अहिले विधान अनुसार नेताहरूको जिम्मेवारी हेरफेर गरिएको भन्दै यसमा आपत्ति जनाइरहनु पर्ने कुरा नभएको संस्थापन पक्षको भनाइ छ। यद्यपि महामन्त्री राणा उपचारका लागि विदेश भएका बेला जिम्मेवारी हेरफेर हुनुमा भने उनीहरूले पनि नराम्रो अनुभव गरेका छन्।
कार्य सम्पादन समितिमा पटक पटक उठाउनु भएको पनि हो कि अब केही समयमा चाहिँ जिम्मेवारी परिवर्तन हुन्छ भन्ने कुरो। मेरो जिम्मेवारी पनि सङ्गठन, मेरो प्रशिक्षण विभागको प्रमुखमा रहेको थिएँ म। मलाई चाहिँ बेग्लै जिम्मेवारी दिइएको छ। स्थानीय तहको चाहिँ जिम्मेवारी मैले पाएको छु। अब यो कस्तो छ भनेदेखि उपचारको लागि बाहिर भएको बेलामा यो चाहिँ त्यस्तै समय परेको जस्तो सबैले सहानुभूतिपूर्वक नै विचार हुनु स्वाभाविक कुरा हो, मलाई पनि लाग्छ। यद्यपि यो कुरो गर्न पर्ने हुँदाखेरि प्रक्रियागत रूपमा चाहिँ गर्न सकिने कुरा चाहिँ हो, विधान बमोजिम गर्न सकिन्छ। भएको बेला गरे भए ठिक हुन्थ्यो, सन्चो भइरहेको बेलामा अझ राम्रो हुन्थ्यो, होइन?
नेताहरूले पार्टीभित्र कुनै विवाद नभएको र विधान अनुसार नै पार्टीका गतिविधि अघि बढिरहेको दावी गर्छन्। तर पछिल्ला दिनमा अध्यक्षको कार्यशैलीप्रति चर्को रूपमा प्रश्न उठाउँदै आएका महामन्त्रीले केही समयभित्र नै अध्यक्षका विरुद्धमा फरक राजनैतिक प्रतिवेदन पेश गर्ने तयारीमा छन्। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि अध्यक्षको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। त्यसैले महामन्त्री धवल शमशेरलाई साइजमा ल्याउन पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनले वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई च्यापेको राप्रपा वृत्तमा चर्चा छ।
सगरमाथा समाचारमा अब पालो विश्रामपछि। दक्षिणी लेबनानका 3 दर्जन गाउँ खाली गर्न इजरायली सेनाको आग्रह। स्थानीय बासिन्दालाई आफ्नो घर छोडेर अवाली नदीको उत्तरतर्फ जान सुझाव। र एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 को दोस्रो खेलमा नेपालको पुरुष टोली पराजित, बहराइन विजयी। नेपालको महिला टोली पनि फिलिपिन्ससँग हार्यो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। दशैंको माहौल देशभर फैलिएको छ। सबैको ध्यान अहिले दशैं बजारतिर तानिएको छ। नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा बजारमा चहल पहल पनि दिनदिनै बढ्दै गएको छ। दशैंको समयमा विशेष गरी मासुका लागि च्याङ्रा, खसी र बोकाको बजारमा ठूलो माग हुने गर्छ। त्यसैले पनि यसपटक दशैंको लागि च्याङ्रा र खसी बोकाहरू कहिले बजारमा आइपुग्ने भन्ने कौतूहलता धेरैको मनमा छ। यमुना सापकोटाको रिपोर्ट।
यस वर्षको दशैं बजारमा खसी बोका र च्याङ्राको ढुवानीमा केही ढिलाइ देखिएको छ। विपदका कारण सडकहरू अवरुद्ध हुँदा यसपटक दशैं लक्षित च्याङ्रा र खसी बोका ल्याउन ढिलाइ भएको व्यापारीहरूले जनाएका छन्। यसैगरी खाद्य व्यापार तथा व्यवस्था कम्पनी लिमिटेडले पनि अबको 2 दिनसम्ममा कम्पनीमा च्याङ्रा र खसी बोका भित्रिने जनाएको छ। कम्पनीले मुस्ताङबाट 300 वटा च्याङ्रा, दाङबाट 400 खसी बोका, नवलपुरबाट 500 वटा खसी बोका, वीरगञ्जबाट 500 वटा खसी बोका भित्राउने तयारी गरेको छ। तर मूल्य भने अहिले निर्धारण भइ नसकेको कम्पनीको दावी छ।
अब यस वर्षको बडा दसैँलाई लक्षित गरेर कम्पनीले विगत वर्षहरू जस्तै अब मुस्ताङबाट च्याङ्रा आउँदैछ, अनि दाङबाट चाहिँ 400 गोटा चाहिँ खसी बोका र फेरि नवलपुरबाट 500 गोटा खसी बोका र वीरगन्जबाट 500 गोटा खसी बोका गरेर हामी 1700 गोटा चाहिँ खरिद गरेर ल्याउँदैछौँ।
हिमाली क्षेत्रबाट च्याङ्रा ल्याउन समय लागिरहेको भए पनि काठमाडौँका केही बजारहरूमा भेडा च्याङ्रा देखिन थालेका छन् भने खसी बोकाहरू पनि भित्रिने क्रम सुरु भएको छ। बजारमा च्याङ्रा र खसी बोकाको आगमनसँगै मूल्यका बारेमा उपभोक्ताहरूमा चासो बढेको छ। यो वर्ष ढुवानी लागत, विपदका कारण बाटो अवरुद्ध र चरन क्षेत्रको समस्याका कारण च्याङ्राको मूल्य उच्च रहने सम्भावना छ। व्यापारीहरूका अनुसार अहिले हिमाली च्याङ्राको मूल्य प्रति किलो 1230 देखि 50 रुपियाँसम्म बिक्री भइरहेको छ। यसैगरी खसी बोका पनि 660 देखि 80 रुपियाँसम्म बिक्री भइरहेको छ। तर यस वर्षको दशैं लक्षित च्याङ्रा तथा खसी बोका काठमाडौँ उपत्यका भित्रिन समय लाग्ने भएकाले दशैंमा के कति मूल्य हुन्छ यकिन भइ नसकेको व्यापारीहरूले बताएका छन्। उनीहरूका अनुसार बाढी, पहिरो र डुबान जस्ता विपदका घटनाका कारण बाटोहरू बन्द हुँदा काठमाडौँ भित्रिन समय लागेको हो। अहिले व्यापारीहरूले चलिरहेको भावमा खसी बोका तथा च्याङ्रा बिक्री गरिरहेका छन्। तर खाद्य संस्थानले खसी बोका तथा च्याङ्रा भित्राएपछि कति मूल्य निर्धारण गर्छ सोही अनुसार मूल्य तलमाथि हुन सक्ने व्यापारीहरूले बताएका छन्।
ठाउँमा पहिरो गएको कारणले गर्दाखेरि चाहिँ अब खसीहरू आउने समस्या भइरहेछ अहिले हाम्रो। जुन अब पूर्वतिबाट आउनुपर्ने खसी, यता खुर्कोटको बाटो हुँदै आउनुपर्ने खसीहरू अब आएको छैन अहिले, त्यही बाटै नबनेको कारणले गर्दाखेरि यो पृथ्वी राजमार्गको बाटो चाहिँ अब केही सुचारू एक लाइन कहिले कहिले पहिरो सुक्खा पहिरो झर्दा पनि जस खसी बोका ल्याउने व्यापारीहरू चाहिँ ज्यान जोखिममा पारेर ल्याउनु भएको छ। अब आजसम्म त्यति मूल्यमा तलमाथि भएको छैन। अब हामी सदा जस्तै रेट चाहिँ फिक्स चाहिँ बेचिरहेको छौँ। अब सरकारले खाद्य सचिवालयले नि अब खसी बोका अहिले भित्राउनु भएको छैन अहिलेसम्म। आजसम्म चाहिँ अब भोलिबाट ल्याउने कुरा भइरहेछ, कति ल्याउनुहुन्छ उहाँले, कसरी के अरे मूल्यको निर्धारण गर्नुहुन्छ, त्यसपछि हामी।
दशैंको बेलामा मासुका परिकार प्रमुख आकर्षण हुने हुँदा मासुको माग हरेक वर्ष बढ्दो छ। सहरका बजारहरूमा मासुसँगै तरकारी, चामल र विभिन्न खाद्यान्नका वस्तुहरू किन्नेको भिड बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
दशैं नजिकैसँगै बजारमा खसी बोका, च्याङ्रा तथा भेडाको व्यापार पनि केही तङ्ग्रिएको छ। काठमाडौँको कलङ्की खसी बजार, टुकुचा खसी बजार लगायतका बजारहरूमा खसी बोका, च्याङ्रा तथा भेडा किन्ने मानिसहरूको पनि चहल पहल बढेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, दशैंको समयमा खसी बोका, च्याङ्राको बजार मूल्य कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पोहोरको र अहिले उस्तै छ, त्यस्तो खास फरक चाहिँ पाइनँ। अझै आउन बाँकी नै होला खसीहरू।
मूल्यमा भन्नुपर्दा चाहिँ कति रहेछ?
उस्तै हो, ठिकै हो, त्यस्तो खासै हाई छैन।
650 60 70सम्म अहिले खरिद गरिन्छ। अब त्यसमा 5-7% व्यापारीले नाफा खाने हो। च्याङ्रा पनि अब 1200 1250 खरिद गर्ने 1220-25 लिएर बिक्री गर्ने चाहिँ 1250 60ले यसरी बिक्री भइरहेको छ।
अहिले भाउहरू ठिक पोहोर कमै छ, किन आर्थिक अवस्था मन्दा छ, बाढी पहिरो लागेर त्यो उनीहरूलाई अलिक कमै छ। मान्छे आश्रय छैन नि त, रोजगार छैन, केही छैन, त्यो उनीहरूले गर्दा एकदम सस्तोमै छ। पोहोर 1400सम्म थियो, अहिले 1250 1200 त्यति छ। च्याङ्रा चाहिँ खसी 650 750 700सम्म छ। अब भोलि दिन के हुन्छ भन्नु छैन, कति माल आउँछ के गर्छ त थाहै हुन्न। च्याङ्रा नि भेडा चाहिँ नि 750।
बजार भाउ चाहिँ अलिकति योभन्दा 2-3 दिन अगाडि चाहिँ पानीले गर्दा चाहिँ अलिकति बजार भाउ चाहिँ अलिकति चाहिँ 15-20 रुपियाँ चाहिँ अलिक बढी होला कि भनेको थियो, तर अहिले पानीको अलिक सहज भएको हुनाले चाहिँ अहिले जस बजार भाउ पहिला जस्तै रफ्तारमा 650देखि 80, राम्रो खसी 700सम्म छ। इन्डियन खसी 720सम्म भन्छ। जस गाउँ अब गाउँघरबाट लोकल खसीहरू ल्याएको चाहिँ जस त्यही 650 60, राम्रो खसी 80सम्म छ।
1250 अरे च्याङ्रा दर, खसीको चाहिँ अब 650देखि 750सम्म भन्नुभयो होइन। अब गत वर्षभन्दा महँगै हो, महँगै हो। मैले चाहिँ के विचार गरेँ भने जस्तो बिजुली बजारतिर त्यो हुन्छ नि यसो, अब मेरो बानेश्वर हो घर, अनि बिजुली बजारतिर यसो बाटातिर चाहिँ बहरमलतिर राखेका हुन्छन्, त्यो चाहिँ अलिक सस्तो हो कि हुन्छ कि भन्ने आशा गरेको छु मैले। यो यहाँभन्दा चाहिँ खास चाहिँ त्यो हो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालको पुरुष टोली एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 को दोस्रो खेलमा पनि पराजित भएको छ। एसिया रग्बी र नेपाल रग्बी संघको आयोजनामा शुक्रबारबाट त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सुरु भएको खेलको पुरुषतर्फ बहराइनसँग नेपाल 27-7ले पराजित भएको हो। त्यसअघि उज्बेकिस्तानसँग 24-0 को स्कोरमा नेपाल पराजित भएको थियो। त्यस्तै घरेलु टोली नेपालको महिला टोली एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 को पहिलो र दोस्रो खेलमा पराजित भएको छ। खेलको महिलातर्फ नेपाल फिलिपिन्ससँग 32-0 को स्कोरमा पराजित भएको हो। त्यसै अर्को खेलमा पनि नेपाली महिला टोली गुआमसँग 27-5 को स्कोरमा पराजित भएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। बाढी पहिरोको प्रकोपबारे सरकारी संयन्त्र छलफलमा व्यस्त, प्रभावित स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको सिफारिस। बाढी पहिरोबाट क्षतिग्रस्त सडक मर्मत गरी तत्काल सुचारू गर्न सरकारलाई संसदीय समितिको निर्देशन, दशैं अगाडि नै खुलाउने प्रयास भइरहेको मन्त्रीको आश्वासन। नवरात्रको दोस्रो दिन नवदुर्गाको दोस्रो रूप ब्रह्मचारिणी देवीको पूजा अर्चना, देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो।
दक्षिणी लेबनानका 3 दर्जन गाउँ खाली गर्न इजरायली सेनाको आग्रह। स्थानीय बासिन्दालाई आफ्नो घर छाडेर अवादी नदीको उत्तरतर्फ जान सुझाव। र एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 को दोस्रो खेलमा नेपालको पुरुष टोलीको पराजित, बहराइन विजयी, नेपालको महिला टोली पनि फिलिपिन्ससँग हार्यो। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।